उहाँ पनि हेऱ्यौँ मोबाइलबाट पनि यसो दिँदा प्रचार गरिराख्नु भएको थियो, त्यहाँबाट पनि हेरेको।
ए हे हे। ए, चुल्हा अर्डर गर्नुभयो त? चुल्हा अर्डर
अर्डर अब यहाँ हेर्दैछ दिदीबहिनी।
कस्तो लाग्यो यहाँ आइपुग्दाखेरि चाहिँ हजुरलाई?
राम्रै लाग्यो नि।
राम्रै छ है? चुल्हा अर्डर गर्नुभयो?
अहिले अर्डर
हजुर।
यो ठुलो मुख, यो चिरपाटो दाउरा छ नि, यो लाग्ने दिन्छु, किनकि उसले के भनेछ भने त्यो अस्तिको 15,000कोमा अलिकति यो दाउरा लाग्ने।
ए हे हे। ए अँ।
谢谢，धन्यवाद।
से। धन्यवाद। ल, सबैलाई धन्यवाद दिनु पर्यो।
सबैजनालाई।
यसमा आएर यसरी गरेर हामीलाई एउटा नमुना देखाउनु भएकोमा एकदम उहाँहरूलाई पनि हाम्रो आशीर्वाद छ है। यो उहाँहरूको परिवार, उनीहरूको बिजनेस बढेर जाओस् होइन, छोरी र ज्वाइँ एकदम खुसी भएर उनीहरूको मिल्नु पर्यो, हाम्रो आशीर्वाद छ।
मिल्नु पर्यो नि भन्नु पर्यो हजुरले। हजुर।
मिलेन भने पनि मिलाउनु पर्यो नि त हामीले।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई तितुङ अनलाइन मिडियामा म हार्दिक स्वागत गर्दछु। अहिले म यहाँहरूलाई फेरि पुनः आज हाम्रो नेपाली ज्वाइँ चाइनिजले चाहिँ बनाएको चुल्हा निकै पछिल्लो समय अहिले धेरैभन्दा धेरै सबैजना हाम्रो चाहिँ हेर्नु हुने दर्शक महानुभावहरूले चाहिँ अर्डर गरिरहनु भएको छ। चाइनिज चुल्हा निकै भाइरल भइरहेको अवस्था छ। अहिले म फेरि पुनः हाम्रो चाइनिज चाहिँ ज्वाइँ र हाम्रो नानाको अहिले हामी कारखानामा आइपुगेका छौँ। यहाँ निकै आज मैले भिडभाड पनि देखिरहेको छु र उहाँले बनाउनु भएको चुल्हा चाहिँ अहिले निकै भाइरल भइरहेको छ। सबैजना हेर्नुहुने दर्शक महानुभावहरूले चाहिँ चुल्हाको अर्डर गरिरहनु भएको छ। अहिले म उहाँको कारखाना अगाडि आइपुगेको छु। म तपाईँलाई फेरि कारखानातर्फ अगाडि लान चाहन्छु। एकदमै अहिले हाम्रो चुल्हा अर्डर गर्ने धेरै महानुभावजीहरूले मैले यहाँ देखिरहेको छु। उहाँहरूले चुल्हा हेरिरहनु भएको छ। अहिले चुल्हाको निकै राम्रो माग चाहिँ नि आएको हामीले बुझ्न सकिरहेका छौँ। हजुर चाहिँ कहाँबाट आउनुभयो?
म धरान 15। नमस्कार, मेरो नाम शान्ति तामाङ, धरान 15 सुनगाभा मार्गबाट।
हजुर, शुभ नाम चाहिँ हजुरको? हजुर। ए, कसरी यहाँसम्म आइपुग्नु भयो हजुर आज?
मलाई मेरो बाबाले युकेदेखि भन्नुभयो क्या, त्यहाँ तल धरान 15मा महादेव चोकमा चाहिँ यस्तो यस्तो रहेछ, तिमी गएर बुझ न भन्नुभयो र अनि आज आउँदैछु।
ए हजुर हजुर। अह अह। ए हे हे। कस्तो लाग्यो यहाँ आइपुग्दाखेरि चाहिँ तपाईँलाई?
राम्रो लाग्यो।
हो, यो त गाउँले परिवेश जस्तो घर पनि।
हजुर
भिडियो हेर्नुभयो हजुरले?
मैले भिडियो त हेरेको थिइनँ, बाबाले हेर्नु भएर मलाई भन्नुभएको, त्यही भएर आज आउँदैछु।
हेरेको थिएन। ए हे हे।
राम्रो लाग्यो। हाम्रो अब अहिले जग्गा कम्ती कम्ती हुन्छ नि त घरहरूमा पनि, पहिलाको जस्तो ठुलो कम्पाउन्ड हुँदैन, त्यसको लागि यो ठिक लाग्यो।
अँ अह ए हो अँ। अनि लिने विचार गर्नुभयो त?
अब लिनु पर्ला, यहाँ हेर्दैछु कुनवाला कस्तो राम्रो छ भने।
ए, भनेपछि लिनुहुन्छ हजुर पनि।
हजुर हजुर, हुन्छ।
हवस्, धन्यवाद। उहाँ धरान 15बाट नै हुनुहुन्छ। अहिले धेरै अझै पनि मैले यहाँ हाम्रो चाहिँ चुल्हा किन्नुको लागि आउनु भएको छ। नमस्कार आमा, नमस्कार। हजुरको शुभ नाम चाहिँ?
पुनम श्रेष्ठ, धरानबाट, धरान 15,
कहाँबाट आउनुभयो? धरान 15बाट। 15मै आउनुभयो तपाईँ फेरि?
15मै हो साथी हामी सबै
अनि यहाँसम्म चाहिँ कसरी आइपुग्नु भयो हजुर अहिले?
यहाँ। अब हाम्रै यो साथी दिदीबहिनी छिमेकीबाट,
ए, अनि उहाँले यहाँ चुल्हा बनाउँछ भनेर चाहिँ कसरी थाहा पाउनुभयो त पहिले चाहिँ हजुरले चाहिँ?
हाम्रो दिदीले भन्नुभएको, युकेबाट खबर आएको।
ए हे हे।
अनि फेरि हामीले उहाँ पनि हेऱ्यौँ मोबाइलबाट पनि यसो दिँदा प्रचार गरिराख्नु भएको थियो, त्यहाँबाट पनि हेरेको।
ए हे हे। ए, चुल्हा अर्डर गर्नुभयो त? चुल्हा अर्डर।
अर्डर अब यहाँ हेर्दैछ दिदीबहिनी, छोरी सबैजनाले हेर्दैछ।
ए अँ, दर्शकवृन्द, अहिले हाम्रो चाइनिज भेना यता हुन्छ, ज्वाइँ यता हुनुहुन्छ।
अनि
यहाँ हो, नमस्ते। के छ, राम्रै छ नि होइन? Okay okay. अस्तिसम्म चाहिँ यहाँ कोही पनि छिर्नुहुन्न थियो, एकदमै टिनको बेरा, ठुलो गेट, भित्र सुनसान पनि थियो।
हजुर,
जब यो भिडियो चाहिँ अब सार्वजनिक भयो, सबैतिर चाहिँ नि हेरिसके पछाडि दर्शकहरूले निकै मन पराउनु भएको छ। हजुरलाई चाहिँ के चाहिँ कुरा मन पऱ्यो यो चुल्हाको चाहिँ?
हामीलाई त यहाँ सेकुवा खानु अरे, अब बनाउने, अब दाउरा चलाउने, खाना पनि तातो हुने भनेर मन पर्यो।
अर्ग्यानिकतिर जानु पऱ्यो नि त अब त होइन?
अर्ग्यानिकतिर जाने, अनि घरमा अब माथि यसो छतमा बसेर खाउँ बनाऊ भने अब चुल्हा त अब घरभित्र त बनाउने कुरा होइन, छतमा चाहिँ शीतलमा बनाएर खाने बस्ने भनेर।
अह, बेलुका शीतलमा छतमा बसेर होइन? ए ल, धन्यवाद।
हजुर, पुनम श्रेष्ठ, पुनम धरान 15, किराँतटोल।
नाम त के भन्नुभयो हजुरले? धरान 15। ए हवस्, धन्यवाद। किन टोलो हुन्छ। सर नमस्कार।
हजुर।
नमस्ते।
कहाँबाट हुन्छ? यहाँसम्म चाहिँ कसरी आइपुग्नु भयो सर?
यहाँ
ए कस्तो लाग्यो आइपुग्दाखेरि चाहिँ हजुरलाई?
राम्रै लाग्यो नि।
राम्रै छ है? चुल्हा अर्डर गर्नुभयो?
अहिले अर्डर गरेर जाने।
ए, भनेपछि यो चुल्हाको पालो बस्नु पर्यो।
यहाँ त पालोमा बस्नु पर्यो नि त।
चुल्हाको मेन विशेषता चाहिँ, मेन मनपर्ने कुरा चाहिँ के लाग्यो हजुरलाई?
मेन पर्ने अब यसमा धुवाँ आउँदैन, यताउता आउँदैन अरे, घरभित्र पनि पकाउन सकिन्छ भनेर लिएको।
घरमा छतमा बोकेर हिँड्दाखेरि उता चाहिँ पिकनिक पनि लान सकियो होइन?
हजुर।
अहिले एकदमै चुल्हाको अर्डर भइरहेछ। यतापट्टि एउटा क्यामेरा लानु त थोरै। हाम्रो चाइनिज नाना भेना अहिले एकदमै यहाँ चुल्हाको अर्डर लिँदै हुनुहुन्छ उहाँहरू। नाना नमस्ते, सेवा कस्तो भइरहेछ? निकै आज त मान्छे भिडभाड देख्छु म त यहाँ।
हजुर, उहाँहरूले हेरेर आउनुभयो।
है त दिनुहोस् त। हजुर हजुर
अब त्यही हो, वास्तवमा अब हाम्रो दुःख हेरेर पनि आउनुभयो होइन।
हजुर।
अब उहाँले अब सामान बनाएको, अब त्यो पनि उहाँहरूले रुचाउनु भयो तपाईँहरूको मार्फत होइन।
हो।
अब खुसी लागेको छ।
हजुर हजुर।
अस्ति लानु हुनेहरूलाई चाहिँ हामीले त्यो 15,000को दिएको थियौँ नि, त्यसमा चाहिँ यो 10,000को जुन मुख थियो नि, यही मुख दिएको थियौँ, यहाँ सानो दाउरा लाग्ने होइन।
ए हजुर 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 हजुर
अब चाहिँ हामी 15,000 दिनेलाई चाहिँ यो ठुलो मुख, यो चिरपाटो दाउरा छ नि, यो लाग्ने दिन्छौँ।
हजुर। ए हे हे ए अँ
किनकि उसले के भनेछ भने त्यो अस्तिको 15,000कोमा अलिकति यो दाउरा लाग्ने मुख सानो भयो, उनीहरूलाई असुविधा भयो होला, अब ठुलो चिरपाटो लाग्ने मुख के दिनुपर्छ भनेर हामीले तर ठुलै दिने भनेको हो, भेटिनौँ।
अँ ए अँ ए
अब हामीले यो ठुलो यो पाता हेर्नुभयो, यो मोटो पाता, यो 1.5 इन्चीको पाता, यो मोटो पाता लिएर यसलाई हामीले काटेर यो मुख बनायौँ।
अह ए ए अब पाता निकै मोटो चाहिँ नि क्वालिटीको चाहिँ आउनु थालेछ है।
यो हजुर धेरै मोटो। अनि 15,000मा पनि हामी यही दिन्छौँ। अस्ति दिनेहरूलाई चाहिँ अलिकति अब मलाई पनि मनमा हल्का दुःख लाग्छ कि अब, तर पनि अब
ए हे हे ए हे हे हो।
पहिला पहिला सिकारु सिकारु भयो, अब अनुभव हुँदै हुँदै गयो नि त।
हजुर हजुर
जति अनुभव भयो त्यति राम्रो सामान बनिँदै जान्छ।
यता आज कारखानाभरि नै मैले धेरै चाहिँ यहाँ हाम्रो ग्राहकहरूलाई देखिरहेको छु।
हजुर हजुर
कस्तो महसुस भइरहेछ त?
हो, यो जुनी जान्छ अरे योले, यो चाहिँ जुनी भयो।
खुसी हुनुहुन्छ? आज धेरै आउनु भएको रहेछ पाहुनाहरू।
खुसी भएको छु। खै के दिउने, के खुवाउने, खै चिसो ल्याउँछु ल दिदी।
हामीले केही खुवाउनु पर्दैन, हामीले राम्रो चुलो बनाएर दिनु त्यति भए पुग्छ है।
यता आमासँग के गर्न चाहन्छु ल। नमस्ते हजुर, कहाँबाट आउनुभएको रहेछ?
ए नमस्ते बाबु। ए धरान सत्रबाट बाबु।
अनि यहाँसम्म चाहिँ कसरी आइपुग्नु भयो?
यहाँ मेरो एकजना युकेबाट ज्वाइँले चुलो गएर हेरिदिनु सासूमा भन्नुभएको थियो होइन, त्यो भएर चाहिँ चुलो हेर्न आएको।
ए हजुर हजुर।
अब हेरेर चाहिँ उहाँलाई कुन चोइस गरेर फोटो पठाइदिएर चाहिँ कुन भन्नुहुन्छ त्यसपछि एकदम राम्रो लाग्यो।
ए हे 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 चुला कस्तो लाग्यो हजुरलाई चाहिँ?
हाम्रो आफ्नो मान्छेले गरेको यस्तो राम्रो उद्योग गरेको राम्रो क्या, अति राम्रो भयो, हामीलाई खुसी लाग्छ।
हजुर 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 हजुर। यता हाम्रो ज्वाइँ साहबले देख्नुभयो?
देखिसकेँ उहाँलाई, ज्वाइँ त असाध्यै राम्रो नि है।
ज्वाइँ कस्तो लाग्यो ज्वाइँ चाहिँ? यता आउनुहोस् त अलिकति।
कसले नानी?
过来，你好，我还好。
यहाँ हो, न्याउमा न्याउमा। म पनि अलिअलि सिक्दैछु चाइनिज त, म पनि थुप्रैचोटि भइसक्यो आएको।
हो हौवा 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 हौवा
嗯，我不知道，香港，香港我懂，他说了我也听不懂。
हङकङ ला।
के भन्दै हुनुहुन्छ?
那个म थाहा छ हङकङ, तर
चाम्सु
ए
नि नगा चोङ्गु हायो हङकङ ओकेमा?
诺开了，诺开了。
न नखेला मिल्दैन हङकङ
他说了我不懂，我说了 他不 懂。
ए
र चाइनाको कुरा मिल्दैन क्या।
सोला उसले भनेको म बुझ्दिनँ, वो सोला थाहा पो त भन्दैछ। मैले भनेको ऊ बुझ्दैन, उसले भनेको म बुझ्दिनँ भन्दैछ।
嗯，
हङकङ चाइना चाहिँ एउटै हो अरे नि।
आज हाम्रो चाइनिज ज्वाइँको चाहिँ नि भेडाको मुहारमा पनि यति धेरै खुसी छाएको छ,
समुद्रको वारिपारि क्या। हङकङ चाहिँ सानो टापु छ कि चाइना चाहिँ ठुलो छ
出来了，
छमा पुग्यो
क्या।
好了好了有。
यो
हौवा हौवा
निकै खुसी हुनुहुन्छ आज, निकै हाँसिरहनु।
खुसी हुनुहुन्छ। अब यत्रो दिदीहरू आउनु भएको छ, दाइहरू होइन।
嗯
अब मैले गरेको, मैले दुःख गरेको केही रङ लाग्यो भन्दैछ। अस्ति अब नबिकेको बेला दुईजना बाज्दै बस्दै थियौँ कि।
अब हजुरले चाहिँ नि अब हरेक कुराको चाहिँ दिन आउँछ भनेर भन्नु नि त, चाइनिज भाषामा भन्नुहोस् त।
ओ निखा नि ओके ओके थाहा लाला थाहा लाला
嗯，我OK，我 OK，你 OK，太大了，他OK，他太多了 OK，
还有他 OK， थेत्तोला था ओके थाहा थाला सेसे।
谢谢，大家吧，
谢谢谢谢，धन्यवाद।
धन्यवाद सबैजनालाई,
ल सबैलाई धन्यवाद दिनु पर्यो।
सबैजनाले
नालीला थाला धन्यवाद धन्यवाद
सबैजनाले, 你们谢谢，
हाम्रो
आउनु भएकोमा।
那帮跟那什么东西？什么意思？
निलाला
你来啦，非常感谢你们。
भनेपछि यो अब अलिकति क्वालिटीको चुल्हा फेरि बनेछ है, अलिकति यो मुख ठुलो भएको, अनि अब यसको पत्ती पनि ठुलो भएको छ अब होइन।
यो मुख ठुलो भएको, पट्टी पनि ठुलो भएको। अस्ति हामीले उहाँहरूलाई, हाम्रो प्रकाश सरहरूलाई, म काठमाडौँको सरहरूलाई, उता चितवनको, अनि उता हजुर काठमाडौँ उता, अनि पोखरा जाने बाटो के छ,
काठमाडौँ
पोखरा अब
गोर्खा
तनहुँ उहाँहरूलाई, अनि उता पहाडमा भोजपुरतिर दिनु उता पठाएको होइन।
तनाउ सरहरूलाई।
15,000को 10,000को दिएको मुख यही हो है। यो सानो मुख यो छ नि, हामीले धेरै खोज्यौँ, धरानभरि खोज्यौँ, भेटिनौँ।
ए हे ए यो देखाइदिनुहोस् त। हजुर हजुर।
ठुलो उसले ठुलो खोज ठुलो खोज भन भेटिनौँ। अनि इटरीमा गएर खोजेको नि भेटिनौँ। अनि यही लायो होइन उसले, तर यसमा त ठुलो दाउरा पसेन।
अब यो ठुलो चाहिँ कहाँबाट ल्याउनु भयो अहिले हजुरले चाहिँ?
यो हामीले पाता ल्यायौँ, ऊ मोटो पाता देख्नुभयो हो,
ए पाता किन्नुभयो? ए यो हो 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 हो
यो ठुलो यो मोटो पाता, यसलाई काटेर जोखेर नापेर अनि यसको बनाएको यो।
ए यो त जुग जाने रहेछ नि चुल्हा त अब त।
हेर्नुहोस् सर, यस्तो दाउरा नि अब यति लामो लामो दाउरा 3टा 4टा पस्छ, 4टा।
ए ओहो एकदमै राम्रो बनाउनु भएछ, अब झन् राम्रो भएछ क्या यो।
अनि यो 15,000मा पनि हामी अबदेखि यही दिने होइन। यो जुन यो ठुलो दाउरा लाग्ने मुख छ नि, यही दिन्छु। अस्तिकोलाई अब हामीले अब पहिला पहिला भएर अलिक हामीलाई अलिकति मलाई पनि अनुभव भएन होइन। अब उसले के भन्छ भने अब अस्तिको लाने मान्छेलाई लगिहाल्यो होइन, अब हामीले दियो भने सुविधाजनक दिनुपर्छ, बरु महँगो लागे पनि 1-2 रुपियाँ बढाउनु पर्छ भन्छ। त्यही भएर अनि त्यो मुख पनि पाता काटेर बनाएको दिनु।
राम्रो। पहिला हामीले चाहिँ पहिलाको चुल्हाको मुखमा चाहिँ यत्रो चाहिँ नि दाउरा लाउनु पर्थ्यो भने अब चाहिँ तपाईँको यो सिँगै छिर्ने भयो नि त होइन, दाउरा अब टुक्रा पार्नु परेन क्या, आज अब झन् राम्रो बन्ने भयो।
यो चारवटा छ। राम्रो।
हजुर
अनि।
ज्वाइँलाई भेरी गुड।
यता देखाइदिनुहोस् न। अनि आमाहरू अब हाम्रो छोरीलाई चाहिँ के भन्नुहुन्छ त? अब ज्वाइँलाई त ज्वाइँ छोरीलाई के भन्नुहुन्छ?
ज्वाइँ छोरी, ज्वाइँ छोरी नै भनिरहेको छौँ होइन, बहिनी ज्वाइँ।
ज्वाइँ, छोरी ज्वाइँ नै भन्छु म त, छोरी ज्वाइँ नै भन्छु। छोरी ज्वाइँ एकदम गरी खाओस् यसरी, जे होस्। हामी नेपाली हामीले केही पाएनौँ भनेर विदेश जान्छन् हाम्रो छोरा टोली छोरी टोलीहरू, तर विदेशी ज्वाइँ आएर यतिको प्रगति गरिदिएकोमा हामी धेरै खुसी छौँ। मैले पनि तितुङ तपाईँहरूकोबाट मेरो बहिनीले युकेबाट मलाई पठाइदिएर तेरो आँगनमै छ 15 नम्बर वार्ड भन्छ होइन, मम्मी 15 नम्बर चुम्लुङ चोक चुम्लुङ भवन छेउमा
हो हो हजुर हजुर हजुर। ए हजुर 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 हजुर।
किरा टोल, हामी एउटा दिदीबहिनी छ छिमेकी।
किराँत टोल, हामी एउटै छौँ है। अनि त्यहाँ बहिनीले देखाएर अनि हो हो भनेर अनि सबै साथीहरूलाई भनेर देखाएर अनि बुढो मान्छेलाई मेरो हस्बेन्डलाई पनि देखाएको छु।
ए हजुर हजुर।
अनि उहाँ आज आउनु भ्याएको छैन, म पनि अर्डर दिनु नै आएको हो, तर एकताल के अरे हस्बेन्डले पनि हेरोस् भनेर भन्दैछु।
ए हजुर हजुर।
अनि हामी पनि अर्डर दिने, किनभने यहाँ त अब रक्सी पार्नु पनि हुँदो रहेछ, जाँड पकाउनु हुन्छ, दसैँ तिहार आउँदैछ, सबैजनाले अब जाँड रक्सी पकाउनुलाई सजिलो।
हो हो सबै कुरा हुन्छ। हो हो।
अनि यो वरिपरि चाहिँ मजाले मासु 2 किलो अट्छ है, यता भाँडा राखेर पनि 2 किलो अटेर पोल्दै परिवार।
यता दर्शकहरूलाई भनिदिनु पर्यो।
ए दर्शकहरूलाई लु नमस्कार, सेवारो।
हजुर हजुर।
अनि यहाँनिर सब
अब 2 किलो मासु पाक्दैछ भन्नु पर्यो, दसैँ आउँदैछ।
दसैँ आउँदैछ, तिहार आउँदैछ, जाँड रक्सी माछा मासु पकाउने ज्वाइँ चेला छोरी चेलीहरू आउँछ, सबैजनाको लागि एकदम रमाइलो। जे होस् हामीलाई हाम्रो चाइनिज ज्वाइँले यो हाम्रो देशमा आएर यसरी गरेर हामीलाई एउटा नमुना देखाउनु भएकोमा एकदम उहाँहरूलाई पनि हाम्रो आशीर्वाद छ है। यो उहाँहरूको परिवार उनीहरूको बिजनेस बढेर जाओस् होइन, छोरी र ज्वाइँ एकदम खुसी भएर उनीहरूको जिन्दगी चल्नेछ।
मिल्नु पर्यो नि भन्नु पर्यो हजुरले।
मिल्नु पर्यो, हाम्रो आशीर्वाद छ।
हजुर।
मिलेन भने पनि मिलाउनु पर्यो नि त हामीले, आमामामा होइन। त्यसमा कमी कमजोरी नहोस्। एकदम ज्वाइँलाई पनि एकदम खुसी लाग्यो हामी कम आमै त्यो त हुँदैन नि आजभोलिको जमानामा, कहाँ हेला त गर्नु हुँदैन।
ज्वाइँलाई पनि हेला नहोस्, छोरीलाई पनि हेला नहोस् होइन।
यसरी ज्वाइँ र पोइ दुईजना जोडी मिलेर यसरी अगाडि बढेर खाएकोमा एकदम खुसी छौँ, राम्रो छ, रमाइलो भइरहेछ।
अनि आमा अब हाम्रो चाहिँ युवाहरू चाहिँ विदेश जाने, विदेशतिर गएर काम गर्ने त्यो खालको एउटा चाहिँ हाम्रो परम्परा छ नि त अहिले त।
हजुर,
तर ज्वाइँ चाहिँ आएर नेपालमै आएर यसरी काम गर्दै गर्दाखेरि चाहिँ कस्तो लागिरहेछ हजुरलाई चाहिँ?
अब खुसी भनौँ एउटा दुःख जस्तो पनि लाग्छ, किनभने हाम्रो यहाँको हामी भनौँ न अब हामी नेपालीले चाहिँ अलिक गरी खानु हामीले नजानेको हो कि, नजानेको भन्दा पनि अब हाम्रो बाजे पुर्खा पिताहरूले यही जग्गा जमिनमा उब्जाएर हामीलाई हुर्कायो बढायो, खानु लाउनु सबै पुग्यो होइन। तर अहिलेको अब नयाँ जेनेरेसनमा हरेक कुरो फेसिलिटीहरू पनि बढ्दै गयो, त्यही कारणले होला अलिकति मुस्किल त मुस्किलै पर्छ होइन। तैपनि गऱ्यो भने यो देशमा नहुने केही छैन।
केही छैन हो।
मैले पनि 6-7वटा देश घुमेर आएँ, तर यो हाम्रो नेपाल जस्तो स्वर्ग देश कहीँ भेटेको छुइनँ मैले होइन। त्यसले गर्दाखेरि भरिसके के अरे बाहिर गएको युवाहरू सबै फर्केर आउनु, यो डाँडा काँडा यो भोट मधेस सबै बाँझो छ खेत, सबै आएर के अरे युवा जतिले चाहिँ कृषिमा योगदान दियो भने केही हुन्छ कि। अब सरकार पनि नयाँ आउने होला छ अरे भन्छ, अब के के हुन्छ देशमा होइन।
हो आउँदैछ। ओहो हो
त्यसले गर्दाखेरि हाम्रो देशमा नहुने केही छैन।
हो, पक्कै पनि हो।
अब एउटा परको विदेशी जाँगरिलो ज्वाइँ आएर यसरी गरेर खाएको अहिले हामी हेर्नु त लोभिएर भिडको साथमा चलिरहेछ नि अहिले, हो कि होइन भन्नु त।
हो हो यस हो हो
त्यसले गर्दाखेरि हामीलाई आशा छ हाम्रो पनि आउने जेनेरेसनहरूले गरी खानु टाढो जानु नपरोस् होइन।
हो हो
आउने सरकारले पनि राम्रो देशको जनताको लागि भविष्यको लागि सबै राम्रो गर्दै जाओस् होइन।
हो
आउने सरकारलाई पनि शुभकामना, अग्रिम शुभकामना दिँदैछु है म चाहिँ होइन।
एकदम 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 हो हो हो।
ल तपाईँहरूको पनि एकदम यो तितुङ यो तपाईँहरूको यो युट्युब चाहिँ एकदम यसरी नै देश विदेश फैलिएर जाओस्, अझै हाम्रो आशीर्वाद होइन।
धन्यवाद।
अब तपाईँहरूले यसरी अलिकति दुई शब्द बोल्ने दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस् हजुर, हस्, धन्यवाद धन्यवाद।
धन्यवाद तपाईँहरूलाई पनि। हवस् हवस्।
हस् हस्
नाम चाहिँ अघि भन्ने चाहिँ अलिक बिर्सेछु, मेरो चाहिँ हेमु लिम्बू, धरान 15, किराँत टोल, चुम्लुङ भवन लाइन है त।
हजुर हजुर, ल धन्यवाद धन्यवाद। हस् यसरी हाम्रो एकजना सर हुन्छ।
धन्यवाद।
सर नमस्ते।
नमस्कार, म चाहिँ रामकुमार कालीकोटे, धरान 18बाट।
हजुर हजुर।
यहाँ हाम्रो फुपूलाई एकछिन यहाँ यो चुलो बनिँदैछ अरे, एकछिन जाउँ भनेर आएको म चाहिँ।
ए फुपूलाई लिएर आउनुभएको कि फुपूले लिएर तपाईँलाई चाहिँ?
फुपूलाई लिएर मैले आएको।
ए कस्तो लाग्यो सर भित्र आइपुग्दाखेरि अहिले?
अब तपाईँहरूलाई ठ्याक संजोगवश भेट भयो।
कस्तो लाग्यो त भित्रको माहौल चाहिँ यहाँ कारखानामा आइपुग्दाखेरि चाहिँ?
अर्को कुरो चाहिँ यहाँ हाम्रो दिदीले भने जस्तै हाम्रो नेपालमा चाहिँ यसरी चाहिँ कला भएको मान्छेहरूलाई चाहिँ विदेशबाट ल्याउने अब होइन, तीको मान्छेलाई यहीँ ल्याएर हाम्रो नेपाली चेलीले चाहिँ उसलाई भित्र आएर चाहिँ बल्ल यहाँ कलाको यो चाहिँ देख्न पाइयो भन्ने खालको जस्तो भयो नि त यो त, होइन र?
अँ अँ हो हो हो
यो त सरकारले चाहिँ सट्ट यहाँ चाहिँ ल्याएर चाहिँ यहाँको युवाहरूलाई चाहिँ रोजगार सिकारो दिनुपर्ने ठाउँ हो नि त खासमा त, होइन?
हो हो हो
अनि हाम्रो चेलीबेटीहरू चाहिँ उता विदेशमा गएर चाहिँ उतै हराउनु पर्ने, उतै गरिनु पर्ने। अब हाम्रै चेलीले अब विदेशीलाई चाहिँ यहाँ भित्र आएर चाहिँ यहाँ काम देखाउनु पर्ने भएको अवस्था भयो नि त यो त, होइन?
एकदमै नमुना भयो त।
नमुना भयो त यहाँ त, होइन? हाम्रो देश नेपाल भनेको त तपाईँको चाहिँ कस्तो भन्नुहुन्छ भने चारवटा क्लाइमेट क्या, तपाईँको चाहिँ विराटनगर जानु एउटा तातो चिसो, इटरीसम्म आउनु एउटा तातो चिसो, होइन?
एकदम एकदम।
धरान आउँदाखेरि अब चाहिँ अर्कै चिसो तातो, अब भेटार पुग्दाखेरि तपाईँ पहाड ताप्लेजुङ कहाँ नै पुगे जतिको हुन्छ नि त यहाँ त। हाम्रो देश नेपालमा के छैन त्यो भन्नुहोस् ल मलाई, के छैन त्यो चाहिँ भन्नुहोस्।
सबै कुरा छ छ छ।
सबै कुरा छ नि त, होइन? सबै कुरा छ। अल्छी भन्दा पनि सिस्टम ल्याउनु भन्दाखेरि चाहिँ सिस्टम ल्यायो भने यहाँ हरेक कुरा छ नि त। अब यहाँ म एकदम एकदम अब जस्तो अब अहिले सहकारी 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 भन्नुभएको छ नि तपाईँहरूले, सहकारी कहिले पनि डुब्दैन क्या, डुब्छ ल भन्नुहोस्।
राज्यले नै यो सिस्टम लागू गर्नुपर्ने हो। डुब्दैन डुब्दैन।
हामीले जम्मा गरेको पैसा हामीले पाउँदाखेरि पनि त्यही 1000 जम्मा गऱ्यौँ भनेदेखि चाहिँ अब 100 रुपियाँ थपेर दिने हो नि त।
हो हो, सही कुरा।
उनीहरूले त्यो पैसा 1000 त कति ठाउँ लगानी लाउँछ नि त, होइन?
हो हो
तर के भयो भन्दाखेरि चाहिँ सहकारी सहकारी भन्नुहुन्छ, सहकारी चाहिँ उतातिर अर्को हेडले चाहिँ खाएर चलिदिरहेको हुन्छ, यहाँ संरक्षण भएन नि त।
हो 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 हो
सहकारीलाई पनि त्यहाँ चाहिँ संरक्षण गरिदिनु पऱ्यो, तिनीहरूको इन्सुरेन्स हेरिदिनु पऱ्यो, उनीहरूलाई चाहिँ हेर्नु पऱ्यो नि, अनि पो जनताको पैसा उसले सजिलै खान पाउँदैन नि त।
हो हो। राज्यकै नीति नियम चाहिँ कडा हुनु पऱ्यो भन्ने हो नि त।
अनि पर त जसरी योभन्दा पहिले मेन पावर अफिसले पैसा धरोटी नराखिकन खुल्याम रूपमा त विदेश पठाउन पाएको थियो नि त, अहिले चाहिँ धरोटी राखेर मात्रै चाहिँ पठाउन पाइन्छ नि त, होइन?
हो हो, सही कुरा सही कुरा।
अहिले त कडा भयो नि त कमसेकम, होइन?
हो सही सही। हो
अनि हो त्यस्तै गरी एउटा हरेक कुराको चाहिँ नीति नियम ल्याउनु पऱ्यो, अनि पो हुन्छ त। जस्तो म पनि एउटा एक व्यवसायी हुँ, मैले एउटा व्यवसाय गर्नु पऱ्यो भनेदेखि चाहिँ अब ब्याङ्कसँग लोन लिन गयो भनेदेखि तपाईँको क्राइटेरिया 20 लाखभन्दा पाउनुहुन्न भनिन्छ।
हो
20 लाखले हामीले के गर्ने?
पाउँदैन। हो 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 हो
ल एउटा चाहिँ नीति ल्याउनुहोस् न तपाईँले चाहिँ, एउटा कारखाना कम्पनी खोलिदिनुहोस्, होइन?
हो
कारखाना कम्पनी केही खोल्नु परेन, 20वटा भैँसी चाहिँ तपाईँहरूले चाहिँ किनेर ल्याउनुहोस्, हामी खोर आफै बनाउँछौँ, होइन?
हो हो
अथवा सरकारले नै चाहिँ खोर बनाइदिनुहोस्, 20वटा भैँसी ल्याएर पालिदिनुहोस्, त्यसको आधी मेरो भयो, आधी हुर्केको बढेको उनीहरू लान पाउने भयो।
हो।
त्यसो भएपछि हो नि त, त्यो त ल्याउनु पर्यो नि।
भनेपछि नीति नियम नै सरकारले लागू गर्नु पऱ्यो भन्ने कुरा हो। राम्रो नीति ल्याउनु पऱ्यो, व्यवसायीहरूलाई अलिकति प्रमोट गर्नु पऱ्यो।
नेपाली हामीले म सिङ्गापुर, मलेसिया, दुबई, होइन, थाइल्यान्ड चारवटा देश घुमेको मान्छे, थाहा छ नि त, होइन?
अँ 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 अँ
दुबईमा तपाईँलाई गाडी चढ्न जानु पऱ्यो भने यहाँदेखि त्यहाँसम्म गाडीमा चढेर जानु पऱ्यो भनेदेखि के अरे गाडी चढ्नु पऱ्यो भनेदेखि जहाँ रोक्ने ठाउँ हो त्यहाँ मात्रै रोक्छ नि त। किन आधी घन्टाको बाटो किन नहोस्? यहाँदेखि त्यहाँ छ भने त्यहीँसम्म हिँडेरै जानु पऱ्यो, त्यहाँ टक्क जिने।
पऱ्यो पऱ्यो पऱ्यो।
अब हामी त नेपाली त कति त हिँडेर जान्छौँ नि त, कति चाहिँ हिँडेर जान्छ भने त्यहाँसम्म चाहिँ हिँडेर जानु पऱ्यो।
हो हो
अनि त्यहाँ गएर पुगिसकेपछि चाहिँ फेरि त्यहाँ चाहिँ पुरा एसीवाला चाहिँ पुरा त्यो वेटिङ रुम हुन्छ क्या, त्यहाँ बसबाट ठ्याक्कै ओर्लेर अर्को बसमा चढ्नु पर्थ्यो भनेदेखि चाहिँ अब त्यो हिँड्नै परेन घाममा।
हो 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 हो। सही सही सही। रुल्स हो नि त, रुल्स कडा।
त्यहाँ रुल छ नि। अब यहाँको चाहिँ झ्याप्पा खलासीले हान्ने बित्तिकै चाहिँ झ्याप्पा गाडी रोकिहाल्छ, भइगयो। एउटा गाडीले रोक्दाखेरि अर्को गाडी ठोकिन्छ, एक्सिडेन्ट हुन्छ भन्नेको त छैन, होइन?
जहाँसुकै होस्। छैन छैन। हो हो
अनि हरेक कुरालाई चाहिँ सिस्टममा ल्याएर चलाउनु भनेदेखि नेपाल त्यति
लु सर, यहाँको चाहिँ विचारलाई धन्यवाद। अब यसरी चाहिँ नि एउटा चाइनिज ज्वाइँले नेपालमा आएर यति धेरै राम्रो उद्यम गरिराख्नु भएको छ।
हाम्रो नेपाली चेलीले एउटा चाहिँ हाम्रो चाहिँ चाइनिज ज्वाइँ ल्याएर चाहिँ यसरी जो एउटा चाहिँ कारखाना जस्तो होइन, यहाँ प्रोडक्ट गर्नु पनि यहाँ चिनाउने काम गर्नु पनि धेरैजना मान्छेहरू आउन सफल हुनुभयो। अब यहाँ धेरै बिक्री होस्, राम्रो होस् होइन, राम्रो शुभकामना उहाँहरूलाई पनि।
हजुर हजुर, शुभकामना छ। हस्, धन्यवाद सर।
अरू दुःखको कुरा उहाँ अब हामी नेपालीले चाहिँ इङ्ग्लिस बोल्न नजानेपछि उसले पनि फेरि इङ्ग्लिस जान्ने भएको भए चाहिँ छिटो उसले चाहिँ बोलेर छिटो व्यापार बिजनेसमा अग्रपन्थीमा जाने थियो। अब उसले चाहिँ अब उयो हामी विदेश जाँदाखेरि ऊ त्यो यताले यो उता भने जस्तै।
सेम त्यस्तै होइन। हस् सर, हस्, धन्यवाद। हस् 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 हस्। भयो दर्शक बन्धुहरू, उहाँले अब हाम्रो एकजना चाहिँ कस्टमरले चाहिँ चुल्हा अर्डर गर्दै हुन्छ हजुर चाहिँ कति अहिले एडभान्स कति दिँदै हुन्छ?
हजुर, चुल्हा अर्डर गर्दैछु। 3000,
3000 रुपियाँ एडभान्स दिँदै हुनुहुन्छ।
20,000को लानुभयो दाजु।
20,000को लिएको छु त्यो।
ए त्यो ठुलो मुख भएको चाहिँ
हजुर
हजुर,
20,000को चाहिँ।
हजुर,
त्यो सेकुवा गर्नु मिल्ने।
यो चाहिँ के को, यो तपाईँको यो चाहिँ रेकर्ड हो यो सबै हो?
यो हाम्रो लानु हुनेहरू
ए नाम पढेर सुनाइदिनुहोस् न एकचोटि।
न नाम भन्नु
उहाँ काठमाडौँको होइन, प्रकाश सिजापति सर हुनुहुन्छ, सुरुमा काठमाडौँ लानुहुने होइन।
हजुर
अनि त्यहाँपछि फेरि काठमाडौँ नितु खड्का म्याम हुनुहुन्छ होइन।
हजुर हजुर
अनि फेरि काठमाडौँ लानुहुने कुमार प्रधान
हजुर हजुर,
उहाँले नि लानुभयो होइन। अनि फेरि काठमाडौँ लानुभयो तेलबहादुर पुन सरले होइन। अनि फेरि काठमाडौँ नै उहाँ बेसबहादुर सिंहले लानुभयो दाजुहरूले होइन।
सबै काठमाडौँ गइरहेछ है चुल्हा प्रायः।
हजुर। अनि यो चाहिँ इन्द्र बहादुर सुब्बा दाजु चाहिँ युकेबाट, उहाँले चाहिँ दुईवटा भन्नुभएको छ होइन।
ए हजुर हजुर
अनि यो भीमबहादुर गुरुङ उहाँ चाहिँ हङकङबाट होइन, उहाँले नि अर्डर दिएर जानुभएको छ, मतलब वाट्सएपमा उसलाई बनाएर पठाउनु पर्ने, उहाँ चितवन बस्नुहुन्छ अरे, पठाइदिनु भयो।
हजुर हजुर, ए हजुर हजुर हजुर,
अनि यो बिन श्रेष्ठ दाजु चाहिँ अमेरिकाको दाजुले हिजो लाएर जानुभयो।
ए हजुर हजुर,
अनि सिलिगुडीबाट एकजना भाइले भन्नुभएको छ उसको नि बनाउनु पर्ने छ। अनि सिक्किमबाट नि भन्ने चाहिँ उहाँहरूको चाहिँ लेखेको छैन।
ए ए
अनि अमरसिंह थापा उहाँ तनहुँ लानुभयो उहाँहरूले।
तन ए
तर उहाँहरूलाई चाहिँ अब होइन, म के भन्छु भने त्यो 15,000 10,000 लानु भएको थियो सुरुमा होइन, त्यो सानसानो दाउरा लाग्ने मुख दिएको थियौँ, त्यो ठुलो पाता हामीले खोज्यौँ भेटिनौँ ठुलो मुख भएको।
हजुर अह अह अह
अनि यसपालि चाहिँ हामीले त्यो 15,000 लानेलाई पनि ठुलो मुख दिन्छौँ, मोटो पाता जुनीभरि जानेलाई जानुको लागि।
अह अह हजुर, एउटा चुल्हा जुनी जानु पऱ्यो होइन त।
अनि 20,000को लानु हुनेलाई पनि त्यो ठुलो मुखै दिन्छौँ। त्यो साइज चाहिँ त्यो अलिकति 20,000भन्दा सानो हुन्छ 15,000को, त्यो पहिलाको जत्रै हुन्छ हुनु चाहिँ, तर भन्दा त्योभन्दा अलिक सानो हुन्छ कि खोइ, तर होइन त्यो मुख चाहिँ ठुलो यत्रो यत्रो चिटपर्दो दाउरा चारवटा पस्ने गरेको दिन्छौँ।
ए साइज चाहिँ कस्तो हुन्छ? 15 20? अह हजुर, ओहो, भनेपछि त दाउरा पनि अब टुक्रा पार्नु परेन सर।
अनि हजुर हजुर।
टुक्रा पर्ने।
अनि
सर अब दसैँ पनि आउँदैछ होइन, यो रोक्यो हजुरलाई। अब यसपालि पाहुना छोरी ज्वाइँहरू होला सर, नाति अब यसो छतमा बसेर
हजुर, सेकुवा, जमाईलाई सेकुवा बनाएर दिनुभयो, छतमा बसेर सेकुवा बनाएर खाने।
हजुर, सेकुवा पनि बनाउने, त्यहाँ भुटन पनि बनाउने, सुप पनि बनाउने, भात।
यो कस्तो बहुउपयोगी क्या तपाईँको, फेरि खाना पनि मास होइन, खाना पाक्दै गर्छ माथि तपाईँको फेरि सेकुवा पनि बन्दै गर्छ होइन। अब तपाईँको चाहिँ टमाटर पनि तपाईँको माथि पकाउँदै गर्दा भयो होइन, त्यो पनि हुने रहेछ।
हजुर, विशेष। अनि अस्ति उहाँहरूलाई त्यो प्रकाश सरहरूले हाम्रो काठमाडौँ लानु हुनेहरूलाई चाहिँ मुख सानो भयो होला नि, अलिक अलिक अप्ठ्यारो भयो होला, नरिसाउनु, अब जानिनौँ।
यता भन्नु पऱ्यो, प्रकाश सरले हेर्दै हुनुहुन्छ होला,
हजुर नि नमस्ते, अब जानिनौँ, अब अहिले कामले काम सिकाउँदैछ मलाई पनि, अलिकति केही भन भने यस्तो नबना भन्नु सक्दैछु होइन।
कामले काम सिकायो।
अब हेरेर अनि उहाँहरूलाई अलिक साह्रो गाह्रो भयो भने अब माफ गरिदिनु।
हजुर हजुर हजुर,
अरू त के अब के भन्छ, मुख चाहिँ सानै भएको हो, तर अब खोजेको हो भेटिनौँ। अब यसपालि चाहिँ हामी ठुल्ठुलो मुख खाले दिँदैछौँ पाता।
रक्सी पनि पार्न मिल्ने खालको बन्दै रहेछ अब।
रक्सी यो 20,000कोमा रक्सी नै पार्ने खाले दिँदैछु। हुन्छ अरे, उसले भनेको हुन्छ अरे।
ए भनेपछि रक्सी पनि पार्ने कोही चाहिँ व्यवसायीहरू हुनुहुन्छ भने रक्सी पार्नलाई पनि यो चुल्हाले बहुउपयोगी हुने भयो। दाउराको अत्यन्त खपत हुन्छ, धुवाँरहित चुल्हा हो फेरि।
त्यो बिट हामी बिट लाएर दिन्छौँ होइन, रक्सी पार्दा बिट चाहिँदैन भने त्यो बिट काटेर फाल्दा नि भयो नि त, त्यति त अब गाउँघरमा नै काटिदिन्छ नि।
हजुर, ए अह काम अहिले निकै बढेको हो नाना अहिले
हजुर, काम बढ्यो तपाईँहरूले गर्दा। हाम्रो तितुङ सर, हाम्रो जुरेली सर, विशेष हाम्रो इन्द्र सरलाई माफ माग्दैछु है म, उहाँले गर्दा तपाईँहरू आउनु भएको।
जुरेली सर। अँ अह
इन्द्र सर त हाम्रो जमानादेखिको मित्र, अब साथी, अब सर भन्छु होइन।
अह अह अँ
ल न जहिले भन्नुहुन्छ अन्तर्वार्ता दिनु, अन्तरमा होइन, हामी नदिने कि नदिने भने यत्रो वर्ष गप्पे बस्यौँ होइन।
अह
अस्ति चाहिँ हामी बाजिराखेको थियौँ कि झगडा गरेर, तर इन्द्र सर आएर ल दिनु न दिनु, एकचोटि चुलोको पनि दिनु ल राधा मिस, ल न ल भन्ने दिउँ। बिचरा उहाँलाई मैले मन दुखाएँ है, त्यो अब म माफ गरिदिनु होस् इन्द्र सर, तपाईँले गर्दा आज सबैले देख्यो, सरहरू पनि आउनुभयो, विशेष त इन्द्र सर है, मलाई धन्यवाद, सेवा एकदम खुसी सेवारो गर्छु म इन्द्र सरलाई।
अह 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 इन्द्र सर
उहाँको म त यो च्यानलहरूको नाम पनि जान्दिनँ कि, अब कहिले यस्तोमा परेको पनि थिइनँ है।
इन्द्र सर भइहाल्यो। हजुर ठिक छ।
अब त्यही हो
हामी सबैले मिलेर चाहिँ अहिले यो चुल्हाको विषयमा पनि भिडियोहरू सम्प्रेषण गरिरहेका छौँ। दर्शकहरूले मन पराउनु भएको छ। अहिले चुल्हा अर्डर गर्नकै लागि कारखानाभित्र पनि उहाँहरू आइराख्नु भएको छ। धरानको लोकल चाहिँ हाम्रो यहाँको स्थानीयवासीहरू, यहाँको ग्राहकहरू
मलाई पनि बहिनीले बोलेकै
दाजु,
आइराख्नु भएको छ।
साह्रै मन पर्यो है, कस्तो मिठो बोली बोल्नुहुन्छ
हो हजुर, न अगाडि आइदिनुहोस् त, आमाले अगाडि आउनु त।
जानेको जे मनमा
सबैभन्दा बोली नै साह्रै मन पऱ्यो क्या बहिनीको।
उहाँ फरवार्ड हुनुहुन्छ, खुलेर बोल्नुहुन्छ।
खुलेर के बोल्नु, सामान पनि मन परेर अनि बहिनीको सबैभन्दा ठुलो
हो नि खुट्टा
ए हजुरको नाम चाहिँ
बोली। मेरो असिरन खातुन 8 नम्बरबाट एलमर पार्कबाट आउनु।
कहाँबाट हुनुहुन्छ? 8 नम्बर आउनु।
अर्डर दिएर जानुभयो अहिले।
ए उहाँले ए
टिभीमा बेसरी हेरेँ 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 अनि उहाँलाई भने अनि आउनुभयो।
थाला 20 इग, 20 ल इग,
भनेपछि
साह्रै मन पऱ्यो क्या बहिनीको बोली,
20,000 लाई इग तामा थायो
साह्रै मन पर्यो।
एकदम मेहनती, यस्तो मेहनती, यस्तो मेहनती
अनि दिदी होला त्यहाँका
अब
छोरी मान्छे सबै छोरी मान्छे हुनु पऱ्यो।
होला थालाई ल।
छोरीलाई मात्रै मेहनती भन्ने हो कि अब ज्वाइँलाई पनि भन्नु पऱ्यो नि त।
जो छोरीले गर्दा ज्वाइँ मेहनती भेट्यो नि त, छोरी मेहनती नभए
ओहो, ज्वाइँ सब यता आउनु पऱ्यो, भेना यता आउनु पऱ्यो, यहाँ यता बिचमा बस्नु पऱ्यो नि त। अब तपाईँ त मेन मान्छे हो।
हाम्रो बहिनी नै मेहनती क्या, साह्रै मेहनती लाग्यो, बोली पनि एकदम मनपर्ने।
धेरै मेहनत गरेको दिदी, सानैदेखि दुःखै पाएर।
बहिनी अनुसार मेहनती अनुसार ज्वाइँ पनि राम्रै भेट्नुभयो।
सासू भन्नु, सासू भन्नु त,
सासू सासू
सासु आमा,
सासू आमा हो, नमस्ते हो, त्यसरी भन्।
आमा नमस्ते।
सासु बाउ यता यता यता
राम्ररी बोली
यता हाम्रो मिस्त्री दाजु आउनु भएको छ। अब उहाँलाई सोध्नु के विषयमा हामी कस्तो होइन नेपाली
ए लु दाइ, तपाईँ चाहिँ मिस्त्री यहाँको हुनुहुन्छ, कारखाना हुनुहुन्छ, कस्तो भइरहेछ काम अहिले?
हजुर हजुर हजुर। अहिले काम ठिकै ठिकै चल्दैछ। अहिले मान्छेहरू आउनुभएको थियो होइन, दिदी बहिनीहरू आउनुभएको थियो। अहिले हामीले गर्दाखेरि चाहिँ अहिले उहाँहरूले पनि देख्नुभएको छ, यति मोटो पाता भनेर चाहिँ हामीले चाहिँ यो गरेको छौँ सर।
ए अब हाम्रो ज्वाइँ चाहिँ यहाँको चाहिँ नि अब होइन
छोरी मान्छे भनेको सबै जस्तै हुनुपर्छ।
हाम्रो पनि ज्वाइँ नै हो।
ज्वाइँ हो, अब आफ्नै सम्झेर गर्नु पऱ्यो हजुरले पनि होइन।
हजुर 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 हजुर।
तपाईँले कतिजना हुन्छ काम गर्ने अहिले?
अहिले हामीहरू 3जना छौँ। अब एकजना भाइ आउनु छन् भोलि।
ए भनेपछि काम अहिले तीव्र गतिमा भइरहेछ।
हजुर हजुर। त्यति अहिले मिस्त्री पनि छैन कि, हतपत पाउँदैन पनि।
छैन
मलाई पनि हिजो अस्ति
हजुर कहिले आउनुभयो यहाँ चाहिँ?
जे छु त्यो खेलाबाट
हजुर आज म शनिबारतिर आइपुगेको तपाईँको यहाँ।
कहिले आउनुभयो हजुर चाहिँ यहाँ? ए अहिले कतिवटा चुल्हा बनिसकेको छ अहिलेसम्ममा चाहिँ?
चुलो अहिले चाहिँ बनेको छैन तपाईँको होइन, अहिले बनिने भनेको अब यो बनेपछि चाहिँ तपाईँको अहिले दुईवटा मात्र छ।
हो ममा छमे हो
अहिले हिजो यो एउटा लगिहाल्नु भयो होइन, जम्मा तिनवटा थियो, अहिले यहाँ दुईवटा छ सानो सानो।
ए हो हो
यो साइजको बनाएको थियौँ, त्यो लगेको छ अहिले, हिजो लानुभयो।
ए भनेपछि हजुरहरूले चाहिँ अहिले यो फलाम काट्ने
हजुर फलाम काट्ने यस्तो यस्तै हाम्रो त काम गर्नुपर्छ होइन। यस्तो बक्सा बनायो, बक्सा बनाएर हामीले त्यो फिट गर्नुपर्छ। अब यस्तै फिट गर्नुपर्छ हामीले, त्यो काटेर तपाईँको बक्सा बनाएर त्यो माथि।
सामान त एकदमै क्वालिटीको बन्नु पऱ्यो नि त होइन।
हजुर क्वालिटीको हुन्छ हाम्रो सामान त, बलियो छ।
अब यो ठुलो बाक्लो पत्ती पनि आएछ अहिले, टिनको यो पाताहरू बाक्लो देखेँ मैले होइन।
हजुर हजुर हजुर, सबै मोटै छ त्यो, सबै मोटो हो।
अब यो त कति कति जुकै जान्छ होला होइन।
यो जुग जान्छ तपाईँको। अब हामी त मरिसक्छौँ होला होइन, बचिरहेको छ अब।
हामी गयो भने चुल्हा चाहिँ बस्नु पऱ्यो।
नाता नातिनी पनातिहरूले पनि भेट्छन्, त्यस्तो चाहिँ भरपर्दो बलियो हुन्छ।
हजुरको नाम, मिस्त्री दाईको नाम?
मेरो नाम श्याम विक्क हो।
श्याम सर हुनुहुन्छ। श्याम सर पनि यहाँको मिस्त्री एकदमै। अब आइडिया त सबै हाम्रो ज्वाइँको होला नि त, भेनाको।
हजुर हजुर, हामी चाहिँ ओल्डर मात्रै हो, ओल्डिङ सोल्डिङ अब सिक्दै अब बिस्तारै उहाँले अब धेरै हामीलाई सिकाउनु कोसिस गर्नुहुँदैछ, राम्रो गर्नुहोस् तपाईँहरूलाई पनि भन्ने भन्नुभएको छ।
हामी यहाँ चुला बेच्दैछौँ।
भनेपछि मिस्त्री दाईको पनि हामीले कुरा लियौँ। नाना व्यस्त हुनुहुन्छ।
ल हजुर, हामी लाग्यौँ है।
ए हस् हजुर, हस् हुन्छ, हस् धन्यवाद, हस् हस् हस्
ल हामी एडभान्स गरिदिएको छौँ, अब कहिले दिन्छ।
युकेबाट
हस्।
हजुर, तपाईँ राधिका बहिनी हो?
अहिले यता
हो दाजु, हो राधिका हो, युकेबाट फोन गर्नु
ल ल, म यो
युकेबाट फोन आइरहेको छ होइन, बोल्नु न।
चुलोको एडभर्टाइजिङ यहाँ सुने देखेँ होइन।
हो दाजु हो। सेवारो यहाँ भर्खर आइपुग्नु भएको छ उहाँ तितुङ हाम्रो सर म्याडमहरू।
नमस्कार है हजुर, नमस्कार हजुर।
लु नमस्कार,
अहिले म ठ्याक्कै हजुरको यहाँ फेरि भिडियो नै लिँदैछु, यहाँ चाहिँ नि हाम्रो कारखानाको भिडियो लिँदैछु। ठ्याक्कै हजुरले फोन गर्नुभयो।
लु धन्यवाद, धेरै धन्यवाद। यहाँ मैले पनि देखेँ हेरेँ, तपाईँलाई धेरै धन्यवाद।
हजुर
हामी यस्तो उद्यमी हाम्रो अब चेली भएन हाम्रो ज्वाइँ साहबलाई हामीले प्रोत्साहन गर्नुपर्छ, गरिदिनु भएको छ, त्यसको लागि धेरै धन्यवाद।
हो हजुर, धन्यवाद हजुर, धन्यवाद।
म अहिले युकेबाट गर्दैछु कि
ए हजुर हजुर हजुर,
म पनि एक दुईवटा अर्डर गर्नु पर्यो भएर, तर म चाहिँ युके ल्याउने,
ए हो सर, हो हजुर,
युके ल्याउने हो। मेरो नाम प्रश्न हो, म काठमाडौँ अहिले युकेमा छु, एक्स ब्रिटिस आर्मी होइन। अब तपाईँलाई हामी लाउरे परिवार परियो।
ए हजुर सर, हजुर, ए हजुर हजुर हजुर
तपाईँलाई धेरै धन्यवाद, यो बाहिर ल्याइदिनु भयो। यतिकै नेपालले।
हजुर, धन्यवाद हजुर। सानो प्रयास हो हजुर हाम्रो चाहिँ।
शुभ नाम के पर्यो नि हजुर?
हजुर हजुर,
हजुर
के भन्नुभयो हजुर?
शुभ नाम
म सुजन तितुङ तामाङ। हजुर हजुर हजुर।
सुजन, ए सुजन तितुङ, मेरो चाहिँ प्रश्न राई हो होइन?
ए हजुर हजुर हजुर,
लिएर विषय तपाईँले धन्यवाद दिनै पर्छ।
हस् हजुर हस्। ल हाम्रो
हाम्रो ज्वाइँ पर्छ, हाम्रो चेली त फेरि राई हो नि बुहारी, ए बहिनी ज्वाइँ भन्नुहोस् दाजु।
ए ल बहिनी।
दर्शकबिन अहिले हामी ठ्याक्कै यो कारखाना अगाडि बसिरहेका छौँ र हामीले यहाँ जति पनि आज आउनुभएको धरानकै यहाँ स्थानीय ग्राहकहरूलाई चाहिँ हामीले प्रत्यक्ष भेटेर उहाँहरूसँग पनि केही संवादहरू गर्ने कोसिस गरेका छौँ र यहाँहरूले पक्कै त्यो भिडियो चाहिँ कुराहरू भिडियोमा हेर्नुहुनेछ। र अब चाहिँ अझै गुणस्तरीय अझै राम्रो चुल्हा निर्माण हुँदैछ, बन्दैछ र चुल्हाको मुख योभन्दा अगाडि जति पनि काठमाडौँ चाहिँ पठाएका चुल्हाहरूमा चाहिँ मुख अलिक सानो थियो भने अब अझै ठुलो मुख र अझै क्वालिटीको चाहिँ फलामको पत्ता ल्याएर चाहिँ चुल्हा अझै दह्रो बलियो बनाउँदै हुनुहुन्छ उहाँहरूले। र उहाँले भन्दै हुनुहुन्छ अब चाहिँ यहाँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ कृपया तपाईँहरूले भने उहाँलाई फोन गरेर मैले सम्पर्क नम्बर दिएको छु, सम्पर्क नम्बरमा फोन गरेर चाहिँ अर्डर गर्न सक्नुहुन्छ। चुल्हा एकदम राम्रो बन्दैछ। विशेष गरी हामीलाई हाम्रो भिडियोबाट विशेष गरी युके, हङकङ, थाइल्यान्डबाट चाहिँ नि तपाईँको हाम्रो चाहिँ सिक्किमतिरबाट पनि धेरैभन्दा धेरै साथीहरूले चाहिँ हेरेर अहिले चुल्हाको अर्डर गर्नुभएको छ। सम्पूर्ण चाहिँ नि अब दर्शक महानुभावज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। यहाँहरूको माया साथले गर्दाखेरि एउटा नेपालमा बसेर आफ्नो देशलाई चटक्कै छोडेर नेपाली चेलीसँग बिहा गरेका चाहिँ जुन चाइनिज ज्वाइँ हुन्छ नेपाली हाम्रो भेना, उहाँले जुन एउटा उद्यम गरिरहनु भएको छ, एउटा व्यवसाय गरिरहनु भएको छ, यो व्यवसायलाई चाहिँ तपाईँ हामी सबैले मिलेर साथ दिउँ। उहाँ एउटा चाहिँ साधारण परिवारको चाहिँ हाम्रो चेली हुनुहुन्छ। उहाँको जुन यो व्यवसाय उहाँले निकै अगाडिबाट थाले पनि यो सामाजिक सञ्जाल अथवा चाहिँ यसलाई अलिकति मिडियाबाट बाहिर प्रचार प्रसार नभएको हुँदाखेरि एउटा गुमनाम व्यवसाय थियो। तर यसलाई हामीले एउटा सामाजिक सञ्जालको माध्यमबाट चाहिँ दर्शक श्रोतामाझसम्म पुर्याउने हामीले जुन एउटा अठोट गरेका थियौँ, त्यो कुरालाई दर्शक महानुभावज्यूहरूले मजाले बुझेर मनन गरेर चाहिँ उहाँको चुल्हा किनिदिनु भएकोमा सम्पूर्ण चाहिँ दर्शक महानुभावज्यूहरूलाई, सम्पूर्ण ग्राहकहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र विशेष गरी अब अझै राम्रो राम्रो चुल्हाहरू, अझै यहाँले भन्नुभएको डिजाइन अनुसारका चुल्हाहरू बन्नेछन्। यहाँले यो मौकाको फाइदा नगुमाउनु होला। चाँडोभन्दा चाँडो चाहिँ चुल्हा अर्डर गरी आफ्नो चाहिने आवश्यकता, आफूलाई चाहिने सामान सामग्री जोड्नका निम्ति पनि म हार्दिक अनुरोध गर्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
बनेको छैन भनेर भन्छ फेरि उसले त।
放进去，
मजाले मिल्छ दाजु।
钱呢？这个 高一点，我们 一关。
यहाँ सुन्नु, cartoon ठुलो खालको ल्याउने हो अनि बरु त्यो खुट्टा चाहिँ एउटै नट खालको खुट्टा नि, त्यो खुट्टा चाहिँ बरु तपाईँ उहीँ लगेर जोड्नुहोस् होइन,
भाइ दाउरा निकाल, दाउरा देखाउनु भन्छ, दाउरा देखाउनु भन्छ।
到了，还有一个 角 这么长的。
अरू त हामी व्यवस्था गरिहाल्छौँ नि। बरु उसलाई खुट्टा चाहिँ अब म कार्टुन च्याप्टो चारपट्टि बनाइदिउँ अनि चारपट्टि ठ्याक्क लाउने हो होइन।
ए।
अनि नट चाहिँ अलिक के अरे त्यो नट बोल्टुहरू चाहिँ खुट्टाको तपाईँ उहीँ जोड्नुहोस्।
这个 是 大号，那 个是小号，还没有搞好，还没研究出来。
हुन्छ भने यो कति फुट लामो छ देखाउनु त, ल खासै देखाउनु त,
我笑得很开心了，已经。
कति फुट लामो छ देखाउनु त?
好了。
कति? 2 फुट। यहाँ दाउरा हुनेछमा, दाउरा हुनेछमा 2.5 फुट।
对。总的还有这里呢，还有这个，还有那个，你这里这样算。
दाजु यसो भनिदिनु त छे खालि
不是你要算到这里。
लम्बाइ यहाँ जानुपर्ने।
दर्शकवृन्द, यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। अहिले चाहिँ म यो सुधारिएको चुलो जुन हाम्रो चाइनिज भेनाले बनाउनु भएको चुलामा पकाएको मासु चाहिँ कुखुराको पकडाहरू छ। अब हामी यो खाँदैछौँ, कसरी पाक्छ, पाकेको छ कि छैन, कस्तो छ त्यो मासुको चाहिँ टेस्ट, त्यो पनि म तपाईँहरूलाई भन्न चाहन्छु। भेना लु लिनुहोस् त, खाउँ खाउँ, खानुहोस् खानु।
खानु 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 मेरो छ।
यति मजाले पाकेको छ, रातो केही छैन।
खातो
यो पखेटा
我还没说。
यति मजाले पाकेको छ, यस्तो मिठो छ, साह्रै मिठो हुन्छ मासु। यो फलामको जुन एउटा पाता, बाक्लो पाता हुन्छ, यो चाहिँ आगोमा नडढाइकन यो आगोको रापले पाकेको मासु एकदमै टेस्टी, एकदमै राम्रो छ। मैले यो पखेटा खाइरहेको छु। यसो रातो केही छैन कि, यसो खुनहरू यसो केही पनि देखिँदैन, मिठो छ।
मेरो छ मासु कुकुरलाई मासु
मासु कुखुराको मासु हो।
等下一定20来年蹦蹦嘛。
यो चुलाको मासु पनि चाख्ने यो मौका मिल्यो।
कराई हो।
भेना खाउँ खाउँ,
खानु मिठो छ。
सत्य नानी
一个是干。
अनि यो नि अब धोएर यो हामीले कलर छ भनेर यहाँ चाहिँ नलाएको ल मासु, यहाँ पनि हुन्छ। यो कालो हामीले कलर लगाएको छौँ नि त, यहाँ चाहिँ लगाएको छैनौँ।
यो पखेटा
धोएर आएको पनि नयाँको नयाँ भइहाल्छ।
खानाहरू बनाउँदा नि हुने यसमा।
तिमीलाई ठुलो भाँडा होइन, लामो यति लामो होइन,
म खाँदिनँ अब। ल एकदमै मिठो छ, यस्तो मजाले पाकेको छ मासु। हेर्नुहोस् त, यो कुखुराको पखेटा छ, यो
अब ठुल्ठुलो चिरपाटो पर्छ चारवटा त्यो ठुलोमा।
काँचो काहीँ पनि देखिँदैन, रातो काहीँ केही छैन, मजाले पाकेको छ। अझ पोल्दै हुनुहुन्छ नानाले, होइन मिठो छ।
यो 10,000को चुल्हामा उहाँहरूले ल्याउनेहरूले यस्तै यस्तै खानु मन लाग्यो भने यसरी गरेर खाओस् उहाँहरूले है।
मिठो छ।
अब यसरी हुन्छ, तर यो मुख चाहिँ सानो भयो, अप्ठ्यारो नमान्नु होइन, बिस्तारै बिस्तारै बनाउनु।
अब यो खाने हो फेरि,
उहाँ हाम्रो प्रकाश सरहरूले चाहिँ अब उहाँको त ठुलै हो, तर मुख चाहिँ यही हो होइन।
यो चाहिँ आलु हो,